नमस्कार दर्शकवृन्द, म अहिले Purketari dragon fruit farm YouTube च्यानलमा बोलिरहेको छु। अहिले यो देखिरहनु भएको छ, यो डिलाईट भन्ने भेराइटीको फुल हो। यो डिलाईट अमेरिकाबाट ल्याइएको हो। यो डिलाईट चाहिँ सेल्फ पोलिनेटेड भेराइटी हो। यसलाई चाहिँ आफै पोलिनेसन हुन्छ, यसलाई पोलिनेट गर्नु पर्दैन। देख्न सक्नुहुनेछ यो बर्डहरू फुलहरू राम्रोसँग लागेको छ, त्यहाँ पनि देख्न सक्नुहुनेछ। यो एकदमै राम्रो भेराइटी हो। हेर्नुहोस्, यहाँ यो फलिरहेछ, फुलिरहेछ, फल लागिरहेको छ। यो सेल्फ पोलिनेटेड भेराइटी हो। यो चाहिँ अमेरिकाबाट नै ल्याइएको हो। यो डिलाईट भन्ने भेलेडिया रोजा, हेर्नुहोस् त्यसको चाहिँ उनै फरक छ। यो भेलेडिया रोजा भन्ने भेराइटी हो। यो पनि अमेरिकाबाट ल्याइएको हो, अमेरिकाबाट ल्याएको भेराइटी हो भेलेडिया रोजा। अब यो फुल्ने क्रममा छ, यसको अरूभन्दा अलिक भिन्न टाइपको छ यो भेलेडिया रोजा। यो हेर्न सक्नुहुनेछ, यही भेलेडिया रोजा यहीँबाट लेखेर आएको हो यो। यसरी देख्न सक्नुहुनेछ। यो लार भन्ने भेराइटीको यो बर्ड लाग्दैछ, यो लार भन्ने भेराइटी हो, हेर्नुहोस् बर्ड लाग्दैछ। यो पनि अमेरिकन भेराइटी हो, लार भन्ने भेराइटी। अब यो स्विट जुली र यो एल्बिनो कम्पनीस असुन्ता, यो चाहिँ अब फुल्नुपर्छ। यो एक वर्षको भयो, अब यो चाहिँ फुल्नुपर्छ, अब बर्डहरू निस्कनुपर्छ। यो सबै एक वर्षका हाँगाहरू बिरुवाहरू हुन्। यसरी राम्रो भइरहेको छ। ल देख्न सक्नुहुनेछ। यो पहिलो फल हो, यो पहिलो यस वर्षको पहिलो फल हो। यो यत्रो भइरहेको छ, यो पहिलो फल हो। यो पर्पल हेज, यो चाहिँ क्रस पोलिनेटेड भेराइटी हो। र यसमा मैले चाहिँ फ्रोजन गरेको पोलेन लगाएको थिएँ र फ्रोजन पोलेन पनि सक्सेस हुने रहेछ। यो 6-7 महिना पहिले गत वर्षको पोलेन मैले कलेक्सन गरेर राखेको थिएँ, युट्युब के अरे ट्युबमा डिफ्रिज गरेर राखेको थिएँ, फ्रोजन भएको थियो। र त्यो फ्रोजन पोलेन यो पर्पल हेज भन्ने भेराइटीमा मैले राखेँ र यो सक्सेस पनि भयो। यो त्यही फ्रोजन गरेको पोलेनबाट निस्केको यो फल हो। यो चाहिँ साइमब्रान्ड भन्ने भेराइटी हो, यो थाइल्यान्ड भेराइटी हो र यो चाहिँ मतलब सेल्फ पोलिनेटेड भेराइटी हो, सेल्फ पोलिनेटेड भेराइटी हो। यो चाहिँ सोल आफै हुन्छ, यसलाई चाहिँ पोलेन गर्नु पर्दैन। र यसरी यहाँ चाहिँ सेल्फ पनि छ र क्रस पोलिनेटेड पनि छ, दुई किसिमको भेराइटीहरू छन्। र यो मिस्टर ओ भन्ने भेराइटी हो, मिस्टर ओ। यसमा पनि फ्रोजन गरेको पोलेन राखेको थिएँ, फ्रोजन पोलेनबाट यो सक्सेस भएको हो। यो मिस्टर ओ भन्ने हो। यो चाहिँ मिस्टर ओ भेराइटी 700-800 ग्रामको हुन्छ र ब्रिक्स 17 गएको छ। यसरी अहिले आजको फार्मको अवस्था मैले देखाइरहेको छु, ल हेर्न सक्नुहुनेछ। र यो चाहिँ यस्तो राम्रो भइरहेको छ। यो लार भन्ने भेराइटीहरू हो। लार भनेको यो छोटकरीमा लार भनिन्छ, lake Italian red, lake Italian red. यसको सबै हेर्नुहोस् त कस्तो राम्रो छ, ल हेर्नुहोस् उयोहरू हाँगाहरू यस्तो राम्रो निस्किरहेको छ, अलिक डिफ्रेन्स टाइपको हुन्छ। यो ब्ल्याक अफ्रिकानिज भन्ने हो। यो ब्ल्याक अफ्रिकानिजको बर्ड अहिले देखिएको छैन र आउनुपर्छ, कालो फल छ यो र आउनुपर्छ जहाँसम्म लाग्छ। ओ यहाँनिर पनि यो डिलाईट यहाँनिर पनि फुलिरहेको रहेछ। यसरी डिलाईट यति राम्रो छ र सेल्फ पोलिनेटेड भइ हेर्नुहोस् त, डिलाईट यति धेरै उयोहरू फुलहरू फुल्नको लागि निस्किरहेको छ। डिलाईट यो चाहिँ सेल्फ पोलिनेटेड variety। मैले डिलाइटलाई एसपी भनेर सङ्केत गरेको छु, सेल्फ पोलिनेटेड भनेर। यसरी देख्न सक्नुहुन्छ। यो हाना एकदमै मन परेको भेराइटी हो। यसको चाहिँ हानाको हाँगाहरू पनि यस्तो सानो सानो हुन्छ। हेर्नुहोस्, यो हाना अब यो वर्ष फल्नुपर्छ। ठ्याक्कै यो 12 महिना भयो लगाएको, यो वर्ष फल्छ भनेर भन्ने आशा अपेक्षा गरेको छु। ल, यो आज बिहानको 2082 जेठ 22को चाहिँ यो अपडेट राखेँ। हवस् त, धन्यवाद। केही चाहिँ फार्मसँग सम्बन्धित केही जानकारी लिन चाहनुभएमा फार्मको नम्बर 9856022121, 9856022121 रहेको छ। हस्,